सबैभन्दा बढी जनसङ्ख्या आश्रित रहेको कृषि क्षेत्रका अविच्छिन्न रूपमा छरिएका विभिन्न गतिविधि निहाल्ने हाम्रो प्रयास, कृषिसँग सम्बन्धित विसङ्गति एवं भ्रष्टाचारितामाथि चोटिलो प्रहार, आम जनमानसमा देखिएको कृषि सम्बन्धी जिज्ञासा र उपलब्धिलाई आत्मसात गर्ने विशेष प्रस्तुति कार्यक्रम कृषि सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता गोपाल आले मगर। आउन सुरु गरौँ आजको खास प्रस्तुतिबाट। नीतिगत कमजोरीका कारण मुलुकमा बेरोजु रकम बढेसँगै आर्थिक सुशासनमा गम्भीर चुनौती थपिएको छ। सम्बन्धित निकायको ताकेता र सरकार भएका निकायको सक्रियताकै बीच बेरोजु घट्नुको साटो हरेक वर्ष बढ्नुले वित्तीय सुशासन र आर्थिक पारदर्शिता थप कमजोर बनेको छ। सरकारी कार्यालय, संवैधानिक अङ्ग तथा सङ्गठित निकाय, स्थानीय तह आदिमा बेरोजु बढ्दो देखिन्छ। महालेखा परीक्षकको 56औं वार्षिक प्रतिवेदन 2075मा गरिएको खर्चका आधारमा तयार पारेको उक्त प्रतिवेदन अनुसार बेरोजु 29.93% बढेको देखाउँछ। उक्त बेरोजु सरकारी कार्यालय, स्थानीय तह, सङ्गठित संस्था, समिति, अन्य संस्था र जिल्ला विकास समिति समन्वय समितिले उपयुक्त परिभाषा बमोजिम बेरोजु ठहरिने, असुल फर्च्यौट गर्नुपर्ने तथा कारबाही गरी टुङ्गो लगाउनु पर्ने अद्यावधिक रकम हो। बढ्दो बेरोजुले आर्थिक प्रशासन सञ्चालनमा कसरी कमी कमजोरी हुन्छ भन्ने कुरा देखाइरहेको छ र यसबाट कृषि क्षेत्रको विकास गर्ने उद्देश्यले सञ्चालित आयोजनाहरू पनि अछुतो रहन सकेको छैन। कस्तो छ त कृषि क्षेत्रको बेरोजुको अवस्था, हेरौँ यो रिपोर्ट। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको वार्षिक प्रतिवेदनले धेरैलाई एकपटक पूर्ण झस्काएको छ। प्रधानमन्त्री केपी ओलीले भ्रष्टाचार आफू पनि गर्दिन, अरूलाई पनि गर्न दिन्न र भ्रष्टाचार नियन्त्रण गरेरै छोड्ने प्रतिबद्धता पटक पटक दोहोऱ्याइरहँदा महालेखा परीक्षकको प्रतिवेदनले त्यो कार्यान्वयन नभएको स्पष्ट देखाउँछ। तल्लो तहदेखि केन्द्रसम्म अर्बौं रुपियाँ बेहिसाब खर्च भइरहेको महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको तथ्याङ्कले देखाउँछ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको परीक्षकको 56औं प्रतिवेदन अनुसार सरकारी कार्यालयको बेरजु 1 खर्ब 41 अर्ब रुपियाँ पुगेको छ। परीक्षकको कार्यालयले गत आर्थिक वर्ष गरिएको खर्चका आधारमा तयार पारिएको उक्त प्रतिवेदन अनुसार बेरजु 29.93% बढेको छ। महालेखाले गत वर्षको खर्चबाट यो वर्ष 2075मा कुल 51 खर्ब 60 अर्ब रुपियाँको लेखा परीक्षण गरेको थियो। महालेखाले यो वर्ष 4841 सङ्घीय मन्त्रालय तथा निकायको 20 खर्ब 7 अर्ब 84 करोड, प्रदेश मन्त्रालय तथा निकायको 68, जिल्ला समन्वय समिति 76वटाको लेखा परीक्षण गरेको थियो। त्यस्तै स्थानीय तह, विश्वविद्यालय, समिति, संस्था, प्रतिष्ठान लगायत 884 निकायले 31 खर्ब 52 अर्ब 8 करोड समेत गरी 51 खर्ब 60 अर्ब 92 करोडको लेखा परीक्षण सम्पन्न गरेको छ। वित्तीय लेखा परीक्षणको अतिरिक्त 22 विषयको कार्यमूलक, 3 विषयको सूचना प्रविधिमा आधारित, 1 विषयको वातावरणीय तथा 2 विषयको विशेष लेखा परीक्षण गरिएको महालेखाले जनाएको छ।
59 खर्ब 72 करोडको, 59 खर्ब 72 करोडको लेखा परीक्षण यस वर्ष सम्पन्न भएको छ। यसरी लेखा परीक्षण सम्पन्न भएको मध्ये 1854वटा कार्यालयको खास लगती असुल गर्नुपर्ने प्रकृतिको बेरजुहरू देखिएको छैन। अब यो उल्लेख भएको बेहोरालाई म अलिक विस्तृत गर्न चाहन्छु। सरकारी कार्यालयतर्फ जम्मा बेरुजु 1 खर्ब 6 अर्ब 33 करोड 80 लाख, 1 खर्ब 6 अर्ब 33 करोड 80 लाख, त्यसमध्ये असुल गर्नुपर्ने बेरुजु 32 अर्ब 3 करोड 52 लाख छ, जुन 25.15% हुन्छ ओभरअलमा। त्यस्तै नियमित गर्ने बेरुजु 29 अर्ब 25 करोड 42 लाख छ। त्यस्तै पेस्की 45 अर्ब 4 करोड 86 लाख छ। कुल 1 खर्ब 6 अर्ब 33 करोड 80 लाख। प्रदेशतर्फ असुल गर्नुपर्ने 2 करोड 11 लाख, नियमित गर्नुपर्ने 6 करोड 33 लाख र पेस्की 10 करोड 77 लाख। अघि मैले भने प्रदेश तहतर्फ 7.25% निस्किएको छ। त्यसमा पेस्की नै 10 करोड 77 लाख रहेछ, जम्मा 19 करोड 51 लाख। त्यस्तै स्थानीयतर्फ असुल गर्नुपर्ने 2 अर्ब 72 करोड 16 लाख, नियमित गर्नुपर्ने 14 अर्ब 81 करोड 60 लाख र पेस्की 6 अर्ब 60 करोड 40 लाख, जम्मा 24 अर्ब 14 करोड 16 लाख। त्यस्तै सङ्घ सङ्गठनहरूतर्फको 10 अर्ब 37 करोड 58 लाख छ र जम्मा अहिले हाम्रो यस आर्थिक वर्षको अडिटबाट निस्किएको 1 खर्ब 41 अर्ब 5 करोड 5 लाख, 1 खर्ब 41 अर्ब 5 करोड 5 लाख छ। यसमध्ये असुल गर्नुपर्ने 25.15%, नियमित गर्नुपर्ने 36.65%, पेस्की बाँकी 38.20% रहेको छ। र अहिलेसम्मको टोटल यस वर्ष आएको र अघिल्लो वर्षहरूको समेत समायोजन गरिकन टोटल फर्चौट गर्नुपर्ने बेरुजु मात्र 3 खर्ब 77 अर्ब 47 करोड 65 लाख, 3 खर्ब 77 अर्ब 47 करोड 65 लाख छ। र अहिलेसम्म अध्यावधिक विगतको अध्यावधिक राजस्व बकौता, लेखा परीक्षण बकौता, सेतभर्ना लिन बाँकी, जमानित बसेर लिएको ऋणको भाखा नआएको रकम लगायतको सबै जोड्दा 3 खर्ब 6 अर्ब 18 करोड 8 लाख छ। यो दुवै जोड्यो भने अहिलेसम्मको कुल टुङ्गो लगाउनु पर्ने कुरा बेरुजु प्लस विगतको यो बकौता र कारबाही टुङ्गो लगाउनु पर्ने कुरा सब जोड्दाखेरि 6 खर्ब 83 अर्ब 66 करोड हुन आउँछ, जो अघिल्लो साल 5 खर्ब 8 करोड थियो। हामीले 5 खर्ब बेरुजु भइरह्यो भनेर भनिरहेका थियौँ, त्यो कुरा अहिले 6 खर्ब 83 अर्ब 66 करोड भएछ र 36.71%ले वृद्धि भएको छ। अब तुलनात्मक स्थिति हेर्ने हो भने आर्थिक वर्ष 2073मा हामीले पेश गरेको 54औं प्रतिवेदनमा लेखा परीक्षण अङ्कको 6.68% सङ्घीय सरकारी कार्यालयतर्फ भनौँ 6.68% बेरुजु कायम भएको थियो। अघिल्लो आर्थिक वर्ष 2074को प्रतिवेदनमा 5.41% कायम रहेको थियो। यस वर्ष अघि मैले माथि भनिसकेँ 5.29% कायम रहेको छ। सङ्घीय सरकारी कार्यालयतर्फ 5.29% रहेको छ। यो एउटा अहिले पछि म इन्स्टान्सेस भनौँला, एउटा ठुलो रकम यसपटक नयाँ फेरि फेला परेको छ, करिब 19 अर्ब चान्चुनको। त्यसको कारणले गर्दा यो अलिकति 5.29 भएको हो। अन्यथा अघिल्लो आर्थिक वर्षको भन्दा रेगुलर हिसाबको लेखा परीक्षण अङ्कसँग तुलना गर्ने हो भने 1% जति अघिल्लो आर्थिक वर्षकोमा सङ्घीय सरकारको खर्चमा अथवा कारोबारमा चाहिँ अनियमितता घटेको छ।
प्रतिवेदनले सङ्घीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय, स्थानीय तह, जिल्ला समन्वय समिति, अन्य समिति संस्थातर्फ लेखा परीक्षणबाट औँल्याएको अद्यावधिक बेरजु 3 खर्ब 77 अर्ब 48 करोड रुपियाँ रहेको छ। यो वर्ष सङ्घीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय, स्थानीय तह, जिल्ला समन्वय समिति, अन्य समिति तथा संस्थातर्फ लेखा परीक्षणबाट औँल्याइएको बेरजु 1 खर्ब 41 अर्ब 5 करोड रुपियाँ रहेको प्रतिवेदनमा उल्लेख छ। बेरजुको प्रसङ्ग चर्चा गरिरहँदा कृषि तथा पशुपक्षी विकास मन्त्रालय मातहतमा सञ्चालित कार्यक्रममा कसरी परामर्शको नाममा अर्बौं खर्च हुन्छ भन्ने प्रसङ्ग पनि महालेखाले प्रतिवेदनमा सार्वजनिक गरेको छ, जसको पुष्टि 9वटा आयोजनाले यस वर्ष 14.25% रकम परामर्श सेवामै खर्च गरेका छन्। किसानलाई सहयोग गर्ने नाममा सञ्चालनमा रहेका ती आयोजनाले 2 अर्ब 71 करोड रुपियाँ परामर्श सेवाको नाममा खर्च गरेको देखिन्छ। महालेखा परीक्षकको 56औं वार्षिक प्रतिवेदन अनुसार व्यावसायिक कृषि तथा व्यापार आयोजना, साना तथा मझौला कृषक आयस्तर वृद्धि आयोजना, कृषि तथा खाद्य सुरक्षा आयोजना, किसानका लागि उन्नत बिउ बिजन कार्यक्रम, उच्च मूल्य कृषि वस्तु विकास आयोजना, जलवायु प्रकोप समुत्थान निर्माण आयोजना, एकीकृत जलस्रोत व्यवस्थापन आयोजना, उच्च पहाड कृषि व्यवसाय तथा जीविकोपार्जन सुधार आयोजना र नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाले परामर्श सेवामा झन्डै 3 अर्ब रुपियाँ सकेको छ। दात्री निकायसँगको सम्झौता अनुसार वैदेशिक सहायताबाट अनुदान वितरण गर्दा परामर्श सेवा अनिवार्य गर्नुपर्ने व्यवस्थाले सरकारी निकायमा कार्यरत जनशक्तिको उपयोग अवस्था न्यून देखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। व्यावसायिक कृषि तथा व्यापार आयोजनाले हालसम्म 5 अर्ब 1 करोड 26 लाख रुपैयाँ खर्च गर्दा परामर्श सेवामा 80 करोड 94 लाख रुपैयाँ खर्च गरेको छ। त्यस्तै साना तथा मझौला कृषक आयस्तर वृद्धि आयोजनाले परामर्श सेवामा 23 करोड 90 लाख रुपैयाँ सकेको छ। कृषि तथा खाद्य सुरक्षा आयोजनाले परामर्श सेवामा 97 करोड 98 लाख रुपैयाँ सकाएको छ। उच्च मूल्य कृषि वस्तु विकास आयोजनाले 1 खर्बको 23.69% अर्थात् 35 करोड 16 लाख रुपैयाँ परामर्श सेवाको नाममा खर्च गरेको छ। त्यस्तै जलवायु प्रकोप समुत्थान निर्माण आयोजनाले 60 करोड मध्ये 13 करोड 97 लाख रुपैयाँ परामर्शमा खर्च गरेको छ। महालेखाले अनुदानको मल उपलब्ध गराउने सरकारी स्वामित्वको संस्था कृषि सामग्री कम्पनीको अनियमितता पनि सार्वजनिक गरेको छ। आपूर्तिकर्तालाई सहज बनाउन, नियम बमोजिम आपूर्ति भएको देखाउन र पूर्व निर्धारित क्षतिपूर्ति 7 करोड 84 लाख असुल नगर्ने मनसाय राखेर सम्पूर्ण सम्झौतामा म्याद थप गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। भारतबाट मल खरिद गर्दा घटेको मलको रकम 1 करोड 67 लाख 52 हजार रुपैयाँ असुल गर्न चासो नदिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। महालेखाले प्रतिवेदन सार्वजनिक गरिरहँदा लाग्छ, नेपालमा सञ्चालित अधिकांश कार्यक्रम केही सीमित व्यक्तिको चंगुलमा सञ्चालित छ। महालेखाले वर्षैपिच्छे प्रतिवेदन सार्वजनिक गरिरहने अनि सञ्चालित आयोजना किसान तथा कृषिको विकास भन्दा पर बसेर काम गरिरहने। अनि भन्नुहोस्, किसान कहिले माथि उठ्ने अनि सरकार छ भन्ने महसुस गर्ने। यसरी हेर्दा सरकार बेरजु रकम नियन्त्रणमा असफल देखिएको छ। हरेक वर्ष बेरजु रकम बढ्दै जानु कृषि क्षेत्रको विकासका लागि पक्कै शुभ सङ्केत होइन। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आधुनिकीकरण र व्यवसायीकरणका नाममा विभिन्न सङ्घ संस्थालाई वितरण गर्ने अनुदान रकममा अनियमितता किन भइरहेको छ? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टाचार आफू पनि गर्दिन, अरूलाई पनि गर्न दिन्न र भ्रष्टाचार नियन्त्रण गरेरै छोड्छु भन्ने प्रतिबद्धता पटक पटक दोहोर्याइरहन्छन्। तर सरकारको काम कारवाही हेर्दा लाग्छ उनी जनतालाई खोक्रा आश्वासन र झुटा कुरा बोलिरहेका छन्। खासमा बजेट निकासा गर्दा पर्याप्त ध्यान नदिएको र वित्तीय अनुशासन कायम गर्न नसक्दा बेरजुको अवस्था डरलाग्दो छ। महालेखाको 55औं प्रतिवेदनले भनेको बेरजुको अवस्था 56औंमा पुग्दा घट्नुको सट्टा बढेको छ। हो, त्यसैले सरकारले कर्मचारी तथा सम्बन्धित निकायलाई जिम्मेवार र जवाफदेही बनाउन नसकेको देश अनियमिततामा चुल्लुममा डुब्ने देखिन्छ, जुन कृषि क्षेत्रको मात्र नभई सिङ्गो राष्ट्रको लागि घातक हो। कृषिका कुन कुन क्षेत्रमा कसरी बेरजु देखियो त, हेरौँ यो रिपोर्ट। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आधुनिकीकरण र व्यवसायीकरणका नाममा कृषक र विभिन्न सङ्घ संस्थालाई वितरण गर्ने अनुदान रकममा अर्बौं अनियमितता भएको महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 56औं प्रतिवेदनले देखाएको छ। आर्थिक वर्ष 74-75मा कृषि मन्त्रालय मातहतका सरकारी निकायमा 1 अर्ब 26 करोड 24 लाख रुपैयाँ बेरजु देखिएको छ, जुन हरेक वर्ष बढ्दो क्रममा छ। त्यसैगरी विभिन्न संस्थान र समिति अन्तर्गत 3 करोड 72 लाख 47 हजार रुपैयाँ बेरजु देखिएको छ। तरकारी विकास निर्देशनालयले काठमाडौँ, ललितपुर, नुवाकोट, मकवानपुर, काभ्रे, सिन्धुपाल्चोक, चितवन, कैलाली र लमजुङका 94 संस्थालाई GI pipe tunnel, natural ventilator green house र एग्रिनेट हाउस निर्माण गर्न 9 करोड 41 लाख 89 हजार रुपैयाँ अनुदान दिएको छ। तर त्यसको अभिलेख कतै देखाइएको छैन र अनुगमन पनि भएको छैन। विश्व बैंक, एसियाली विकास बैंक र आइफाडको आर्थिक सहयोगमा सञ्चालित कृषिका आयोजनामा 33 अर्ब 39 करोड 77 लाख रुपैयाँ लगानी सम्झौता भएको छ, तर 19 अर्ब 19 करोड रुपैयाँ मात्र खर्च भएको छ। त्यसमध्ये पनि 2 अर्ब 71 करोड 35 लाख रुपैयाँ परामर्शका नाममा खर्च भएको छ। यस्ता आयोजनामा विज्ञ सल्लाहकार नियुक्त हुने भए पनि परामर्शका नाममा अनियमितता हुँदै आएको छ। कृषि उपज भण्डारण र दुग्ध चिस्यान केन्द्रको विद्युत महसुलमा 50% छुट दिने नीति छ। 28 कार्तिक 74मा 3 वर्षमा विद्युत बक्यौदा 16 करोड 60 लाख 98 हजार देखाई जरिवाना बाहेकको 9 करोड 96 लाख 59 हजार रुपियाँ भुक्तानी दिइएको थियो। तर विद्युतको बिल कति हो भन्ने अहिलेसम्म खुलाइएको छैन। बाली तथा पशुपन्छी बिमा बापत तिरेको प्रिमियमको 75% अनुदान कृषकलाई दिने नीति अनुरूप गत वर्ष 30 करोड 46 लाख 51 हजार रुपियाँ निकासा गरिएको छ। तर बिमित संख्या, बिमा प्रिमियम रकम सहितको अभिलेख कतै राखिएको छैन। गत वर्ष कृषिका 823 कर्मचारी विदेश भ्रमण जाँदा राज्यको 14 करोड 76 लाख 41 हजार रुपियाँ खर्च भएको छ। किसानका लागि उन्नत बिउ बिजन कार्यक्रम मार्फत भारतमा 23 जना र भियतनाम, लाओस र कम्बोडियामा गएका 38 कर्मचारीले भ्रमणको औचित्य देखाउन सकेका छैनन्। तर 10,91,000 रुपियाँ नियम विपरीत भत्ता बुझेका छन्। तरकारी विकास निर्देशनालयले कैलाली, सुनसरी, सोलुखुम्बु र उदयपुरमा होमस्टे बनाउन 4 संस्थानलाई कार्य सम्पन्न प्रतिवेदन र खर्चको विवरण बेगर 97,50,000 रुपियाँ भुक्तानी दिएको छ। उत्पादन वृद्धिका लागि मल, बिउ र खेती संरक्षणमा अनुदान दिनुपर्ने निकायले फरक उद्देश्यको काममा खर्च गर्नु कतिको जायज होला? पुष्प विकास केन्द्रले फ्लोरिकल्चर एसोसिएसनलाई ग्रिन हाउस बनाउन प्रमाण बेगर 2 करोड 65 लाख रुपियाँ दिएको छ। सो संस्थागत 3 करोड 32 लाख 27 हजार रुपियाँको अनुदान सम्झौता भएको थियो, तर उक्त रकम कसरी खर्च गरियो कुनै प्रमाण देखाइएको छैन। कृषि सूचना तथा सञ्चार केन्द्रले टेलिभिजन र एफएम रेडियो टावर सहितको भवन बनाउन 1 करोड 99 लाख रुपियाँ एक निर्माण व्यवसायीसँग सम्झौता गरेको थियो। तर निर्माण अवधि सकिने 13 वैशाख 75सम्म 60% काम सकेर अलपत्र छाडिएको छ। अहिले निर्माण कार्य बन्द छ। पशु स्वास्थ्य निर्देशनालयले राष्ट्रिय खोरेत रोग नियन्त्रणका लागि 18 लाख डोज र पशु रोग नियन्त्रणका लागि डिस्पोजल सिरिन्ज निडल 32 लाख थान खरिद गर्न 3 करोड 4 लाख रुपियाँ खर्च गरेको छ। तर मौजात विवरणमा 1 करोड 45 लाख रुपियाँ मूल्यका सामान मात्रै भेटिएको छ। कृषि तथा खाद्य सुरक्षा आयोजना अन्तर्गत पशु सेवा कार्यालय दार्चुलाले 100 बोयर बोका खरिद तथा वितरण गर्न 30 लाख खर्च गरेको उल्लेख छ। तर कार्यालयको अभिलेखमा 57 बोका मात्र खरिद गरिएको छ। खरिद नगरिएको 43 बोकाको 12,90,000 रुपियाँ अनियमितता भएको प्रतिवेदनमा देखाइएको छ। पशु उत्पादन निर्देशनालयले बेवारिसे गाई बाछा बाछी व्यवस्थापन गर्न 8 संस्थालाई 38,68,000 रुपियाँ अनुदान दिएको जनाएको छ। तर अनुगमनको प्रगति विवरण अहिलेसम्म पेश गरिएको छैन। व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले सम्बन्धित जिल्ला कृषि विकास कार्यालयबाट सहयोग लिन छाडेर छुट्टै आयोजना कार्यालय राखी सञ्चालन खर्च, सामग्री तथा सवारी साधन, वैदेशिक भ्रमण र परामर्शमा 1 अर्ब 98 करोड 64 लाख खर्च गरेको छ। यो अनावश्यक खर्च भएको महालेखाले जनाएको छ। प्याक्टले कुल 5 अर्ब 1 करोड खर्च गरिसकेको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्याक्टले मासु प्रशोधन केन्द्र खोटाङलाई टहरा निर्माण गर्न 15,63,000 रुपियाँ अनुदान दिएको छ। तर अनुगमन गर्दा 2वटा खसी मात्र भेटिएको छ। उच्च मूल्य कृषि वस्तु विकास आयोजनाले सुर्खेतमा कोल्ड स्टोर भवन निर्माण गर्न एक कम्पनीलाई 5 करोड रुपियाँ अनुदान दिने 25 वैशाख 74मा सम्झौता गरेको थियो। 15 असोज 75सम्म निर्माण अवधि तोकेर आयोजनाले सुरुमा 69,90,000 रुपियाँ भुक्तानी गरेको थियो। तर भवनको जग मात्रै हालेर काम अलपत्र छाडिएको छ। उच्च मूल्य कृषि वस्तु विकास आयोजनाले कार्यक्षेत्र बाहिर थानकोट, काठमाडौँमा बिउ प्रशोधन भवन निर्माण गर्न एक कम्पनीलाई 29,09,000 रुपियाँ भुक्तानी गरेको छ। सो भुक्तानी असुल उपर हुनुपर्ने महालेखाको प्रतिवेदनमा उल्लेख गरिएको छ। उच्च मूल्य कृषि वस्तु विकास आयोजनाले बेसारको उत्पादन, सङ्कलन, प्रशोधन र बजारीकरणका लागि एक कम्पनीसँग सम्झौता गरी 85,97,000 रुपियाँ अनुदान प्रवाह गर्ने निर्णय गरेको थियो। 31 असार 75मा काम सकिएको भन्दै 32,48,000 रुपियाँ दिएको थियो। महालेखाको स्थलगत अनुगमनमा बेसार प्रशोधन गोदाम निर्माणको काम 60% मात्रै सकिएको र कम्पनीले मेसिनरी जडान नगरी अलपत्र छाडिएको भेटिएको छ। उच्च मूल्य कृषि वस्तु विकास आयोजनाले सुर्खेतमा एक कृषि उपज बजार पूर्वाधार निर्माण कार्यमा 2 करोड 39 लाख 49 हजार रुपियाँको काम भएको भेटिएको छ। तर भुक्तानी 2 करोड 65 लाख 50 हजार भएको थियो। काम भएभन्दा बढी 26 लाख 1 हजार रुपियाँ भुक्तानी भएकाले असुल उपर हुनुपर्ने महालेखाको ठहर छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले झापामा सञ्चालित धान सुपरजोन कार्यालयको सञ्चालक समितिले बोरो तथा चैते धान लगाउने कृषकलाई उत्पादकत्व वृद्धि भएको यकिन नगरी प्रोत्साहन अनुदान बापत 32,22,000 रुपियाँ दिएको छ। यो रकम छानबिन गर्नुपर्ने ठहर महालेखाको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले झापाको सुपरजोन कार्यालयबाट 3 सहकारीलाई पावर टिलर, मिनी टिलर किन्न 24 लाख र साना सिँचाइ अन्तर्गत 144 किसानलाई पानी तान्ने पम्प किन्न 54 लाख दिएको छ। तर यस क्षेत्रमा पुरा भोल्टेजको बिजुली नभएको पाइएको छ। बिजुली पर्याप्त नभएको थाहा हुँदाहुँदै मेसिन किन्न अनुदान दिएर दुरुपयोग गरिएको महालेखाको ठहर छ, किनभने अनुदानबाट किनेको मेसिन उपयोगविहीन अवस्थामा छ। पुष्प विकास केन्द्र गोदावरी ललितपुरले फूल भण्डारण गर्ने कोल्ड रुम निर्माण तथा जडानका लागि 12,60,000 रुपियाँ भुक्तानी दिएको छ। तर उपकरण जडान भएको प्रमाण कतै नभएको महालेखाको प्रतिवेदनले उल्लेख गरेको छ। सुपरजोन कार्यालय कैलालीले पोस्ट हार्भेस्ट सेन्टर स्थापनाका लागि भवन निर्माण, मेसिनरी जडान र मिनी ट्रक खरिद गर्न एक फार्मलाई 1,82,17,000 दिएको छ। तर भवन निर्माण र मेसिन जडान सकिएको छैन। मेसिन राख्ने ठाउँमा घाँस उम्रिएको छ। प्याकेजिङ मेसिन जडान नै गरिएको छैन। कृषि तथा खाद्य सुरक्षा आयोजनाले मन्त्रालय, विभाग, निर्देशना लगायत 68 निकायलाई 5,48,25,000 रुपियाँको पोषण प्रयोगशाला, माटो परीक्षण mobile van, computer, photocopy machine लगायत किनेर दिएको छ। आयोजनाको कार्यक्षेत्र बाहिरका निकायलाई सामान उपलब्ध गराउनु वाञ्छनीय नभएको महालेखाले जनाएको छ। जलवायु प्रकोप समुत्थान निर्माण आयोजनाले 100 थान मोबाइल 14,85,000 रुपियाँमा किनेको थियो। त्यसमध्ये 51 थान वितरण भएको छैन, तर आयोजनाको समय नै सकिएकाले मोबाइल थन्किएका छन्। जिल्ला कृषि विकास कार्यालय रुकुमले 26 मोबाइल किसानलाई बाँडेको विवरण देखाए पनि 6 किसानले नपाएको र 2ले सिम नचलेको बताएका छन्। पशु सेवा कार्यालय रुकुमले 70 थान मोबाइल वितरण गर्नुपर्नेमा 7वटा कार्यालयमा राखेको छ। जलवायु प्रकोप समुत्थान निर्माण आयोजनाले मौसम सम्बन्धी उपकरण खरिद र जडान गर्न एक कम्पनीलाई 1,77,07,000 भुक्तानी दिएको छ, तर सो सामग्री प्रयोगविहीन अवस्थामा रहेको छ। उपयोग नै गर्न नमिल्ने सामान किनेर बजेट दुरुपयोग भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। किसानका लागि उन्नत बिउ बिजन कार्यक्रमले 561 कृषक समूह संस्थालाई 90% भन्दा कम काम भएको अवस्थामा नै कार्य सम्पन्न भएको मानेर 7,09,70,000 रुपियाँ भुक्तानी दिएको छ। काम नसकिएको अवस्थामा कार्य सम्पन्न प्रतिवेदन तयार गरी रकम दिनेलाई जिम्मेवार बनाइदिनुपर्ने महालेखाको ठहर छ। किसानका लागि उन्नत बिउ बिजन कार्यक्रमले अनुदान लिएर विभिन्न काम गर्ने सङ्घ संस्थालाई 10,07,00,000 रुपियाँ मात्र भुक्तानी दिनुपर्नेमा नियम विपरीत 13,41,00,000 रुपियाँ भुक्तानी दिएको छ। सम्झौता विपरीत 3,34,00,000 रुपियाँ बढी भुक्तानी गरेर अनियमितता गरेको छ। किसानका लागि उन्नत बिउ बिजन कार्यक्रमले आइफाडबाट आएको अनुदान रकमलाई एक संस्था मार्फत 4,07,37,000 रुपियाँ सोझै उपलब्ध गराएको छ। त्यसको श्रेष्ठता लेखा परीक्षणमा भेटिएको छैन। उच्च पहाडी कृषि व्यवसाय तथा जीविकोपार्जन सुधार आयोजना खारिजी भएको छ। उक्त आयोजनासँग 9,66,92,000 मूल्यको सामान भए पनि 7,99,46,000 मूल्यका सामान मात्र मन्त्रालयमा हस्तान्तरण गरिएको छ। बाँकी 1,67,46,000 मूल्य बराबरको सामान गायब गरिएको प्रतिवेदनमा उल्लेख छ। कृषि अनुसन्धान परिषद नार्कले अध्ययन विधामा रहेका 5 कर्मचारीलाई कार्यालयमा हाजिर नभएको अवस्थामा पनि 63 लाख रुपियाँ भुक्तानी दिएको छ। ती कर्मचारी अध्ययन विधापछि नार्कमा हाजिर नभएकाले तलब भत्ता बापत भुक्तान गरिएको रकम फिर्ता गर्नुपर्ने महालेखाको ठहर छ। नार्कले कृषि अनुसन्धान तथा विकास सम्बन्धी प्रस्ताव माग गरी छनौट भएका 78 संस्थालाई 8,48,65,000 रुपियाँ अनुदान दिएको थियो। तर 6 संस्थाले काम नगरी बिचैमा छाडे पनि नार्कले अनुदान रकम उपलब्ध गराएको छ। यी केही प्रतिनिधि उदाहरण हुन्। यसरी कामै नगरी विभिन्न आयोजनाबाट करोडौं हिनामिना भएका धेरै घटना छन्। अब पनि किसानले आफ्ना लागि सञ्चालित कार्यक्रमको बारेमा जानकारी नराख्ने हो भने यसरी खाना पल्केकाहरू किसानलाई पल पलमा मार्न तयार भइरहनेछन्। कृषिभित्रका विसङ्गति र विकृतिमाथिको खबरदारी जारी छ। आजको लागि कृषि सरोकार यति नै। कार्यक्रम कृषि सरोकार कस्तो लाग्दैछ? तपाईको सल्लाह र सुझावको अपेक्षा गर्दछौँ। कार्यक्रम सम्बन्धी कुनै पनि जिज्ञासा वा सल्लाह सुझाव भए हाम्रो इमेल एड्रेस krishitvnews2072@gmail.com अथवा हाम्रो सम्पर्क नम्बर 01 55 30 200 मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को शुक्रबार पुनः नयाँ विषयवस्तुको साथ उपस्थित हुने बाचासहित बिदा हुन चाहन्छौँ। जय कृषि, जय किसान।